छ र प्रत्येक सङ्घमा एक दुईवटा चाहिँ हामीहरूको डम्फु हुनुपर्छ भन्ने र त्यो खालको निर्णय लिएको छ र अब हामीहरूको सङ्घको निर्णयअनुसार हामी पनि त्यसमा जागरुक भएर लागि परिरहेको छौँ।
हेलो हेलो।
जतिखेर हामी सुरु गर्छौँ र सुरु गर्नुभन्दा पहिला हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै देवी देवताहरूलाई भाकीवरी मात्रै पुकारीवरी मात्रै हाम्रो सुरु
विभिन्न जातिका टोलीहरूलाई म प्राङ्गणमा उपस्थित हुनुलाई
गर्नु।
म उपस्थित हुनुलाई म अनुरोध गर्दछु।
फुल्ला स्यार्ला लादैम्रा फुल्ल, युल्ला लादैम्रा फुल्ल, युल्ला लादैम्रा फुल्ल, लोगी लादैम्रा फुल्ल, लोगीमा लादैम्रा फुल्ल, लुप्ला लादैम्रा फुल्ल, लुप्ला लादैम्रा फुल्ल, तिम्ला लादम सेवा।
र लिम्बू महासभा आसाम तिनसुकिया जिल्ला जुम्ला हुन गइरहेको सेवा सङ्ग्राम र युवा माङ्गिमको उद्बोधन दोस्रो साहित्य सूची।
सम्पूर्ण गोर्खा टुडे 24x7 हेरिरहने दर्शकहरूलाई म हजुर स्वागत गर्न चाहन्छु। म दीपक लिम्बू। आज म उपस्थित भएको छु तिनसुकिया जिल्लाको एकदमै नजिक अरुणाचल बोर्डर छ, जहाँ बरदुम्सा भनिन्छ यस भेगको। र यहाँ हामीसँग जोडिनु हुँदैछ तामाङ बौद्ध सङ्घको विषयवर्ग, स्थानीय विषयवर्गहरू यहाँ हुनुहुन्छ। र जुन चाहिँ तामाङ सङ्घले आफ्नो नृत्य र कलालाई उहाँहरूले यस समितिले काम गरिरहेको हामीले इतिमध्ये चाल पायौँ। र उहाँको कैयौँ सदस्यहरू गोर्खा सांस्कृतिक समारोहमा उहाँहरू सहभागी हुनु कोही जागुनमा छ भने कोही डिब्रुगढ टिङखाङमा छन्। र यहाँको सदस्य तामाङ बौद्ध सङ्घको सक्रिय कर्मीहरू र उहाँहरूकोसँग हामी डम्फु सेलोको विषय लिएर उहाँको जातीय नृत्य जुन चाहिँ तामाङ बौद्ध सङ्घको आफ्नो जातीय नृत्य सङ्घ जातीय नृत्यको विषय लिएर हामी उहाँसँग कुरा गर्न चाहन्छु। पहिला त दाजु तपाईँलाई स्वागत गर्न चाहन्छु र हजुरहरूको यस डम्फु सेलो जुन चाहिँ तपाईँहरूको नृत्य भनिन्छ, यस नृत्यको विषय लिएर तपाईँ हाम्रो दर्शकलाई बताउनुहोस् त।
सर्वप्रथम त हजुरको च्यानल गोर्खा टुडेलाई धेरै धेरै धन्यवाद। हामीहरू आज यस लिम्बू महासभाले चाहिँ आयोजना गरेको जुन प्रोग्राममा एउटा सांस्कृतिक शोभायात्राको लागि हामी तामाङ दाजुभाइहरूलाई पनि निमन्त्रण गर्नुभएको थियो र त्यस कारणले हामी यहाँ उपस्थित भएका हौँ। र डम्फुको विषय अथवा हाम्रो तामाङको कल्चर डम्फु सेलोको विषयमा भन्नुपर्दा यसको चाहिँ धेरै पुरानो कहानी छ र यो डम्फु एउटा चाहिँ हाम्रो पुरानो कल्चर कसरी पुरानो भन्नु सकिन्छ भने यसमा हामीहरूको विवाहमा पनि यो डम्फु पहिला पहिला चाहिँ चलाइने गर्थ्यो र बिचमा चाहिँ हाम्रो अलिकति लुप्त भएको थियो र अहिले हामी नयाँ जागरुक र अथवा यो हामीहरूले यसलाई चाहिँ संरक्षण गरेर लानुपर्छ भन्ने सबैको चाहना भएको कारणले गर्दाखेरि चाहिँ सबैले चाहिँ यो विषयलाई चाहिँ अलिकति ध्यान दिएको हो। र डम्फु हामीहरूको अम्बुम सिंह भन्छ, माने कोइरालाको काठलाई 32वटा बाँसको खिला लगाएर घोरालको छालाले चाहिँ मोरेर बनाइएको हुन्छ र यसको 32 खिलै हुनुको कारण चाहिँ 32 गुणले भरिपूर्ण युक्त बाजा भएको कारणले 32 खिला भएको हो भन्ने चाहिँ हामीहरूको एउटा पौराणिक भनाइहरू छ। साथै यसमा सुमधुर स्वरहरू यसबाट धुनहरू निकाल्नु सकिन्छ भन्ने भनाइहरू छ र यसमा हामी आज यति पोख्त त हामी भएको छैनौँ, तैपनि हामी यसलाई चाहिँ जगेर्ना गरेर अगाडि लाने कोसिसमा छौँ। धन्यवाद।
यसलाई तपाईँहरूले जुन चाहिँ संरक्षण गर्ने प्रक्रियालाई तपाईँहरूले कस्तो खालको गर्नुहुन्छ यसलाई संरक्षण गर्नुको निम्ति?
हजुर हजुर हजुर। यसलाई संरक्षण गर्नको लागि खास गरी हाम्रो पुर्बाञ्चल तामाङ बौद्ध सङ्घले चाहिँ एउटा यस्तो खालको सिद्धान्त लिएको छ कि हर घरमा चाहिँ हामीहरूको डम्फु बाजा र यो हामीहरूको एउटा चिनारी पनि हो र यसलाई प्रत्येक घरमा नभए पनि एउटा हामीहरूको सङ्घ छ र प्रत्येक सङ्घमा एक दुईवटा चाहिँ हामीहरूको डम्फु हुनुपर्छ भन्ने र त्यो खालको निर्णय लिएको छ। र अब हामीहरूको सङ्घको निर्णयअनुसार हामी पनि त्यसमा जागरुक भएर लागि परिरहेको छौँ।
हेलो हेलो
धन्यवाद।
हजुर, धन्यवाद।
र दाजु, हामी एकछिन तपाईँको डम्फुको जुन चाहिँ बाजा,
हेलो। लिम्बू महासभा आसाम तिनसुकिया जिल्ला
हजुर
यस बाजालाई हामी हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छु।
समितिको उद्योगमा हुन गइरहेका कक्खेवा तमनाम र युमा माङहिम शुभ उद्बोधनको दोस्रो दिन आज र दोस्रो दिनको प्रथम
एकछिन तपाईँहरूलाई बजाइदिनु होला। गीत पनि गाउनुहुन्छ?
हजुर।
ल
कार्यसूची हुन गइरहेछ।
यो एक्चुली चाहिँ हाम्रो के हुन्छ भने यो डम्फु जतिखेर हामी सुरु गर्छौँ र सुरु गर्नुभन्दा पहिला हामी पूर्व पश्चिम उत्तर दक्षिण सबै देवी देवताहरूलाई भाकीवरी मात्रै पुकारीवरी मात्रै हाम्रो सुरु गर्नुपर्ने हुन्छ र त्यही कारणले म छोटो कोसिस गर्नेछु।
तसर्थ सम्पूर्ण विभिन्न जातिका टोलीहरूलाई म प्राङ्गणमा उपस्थित हुनुलाई म आग्रह गर्दछु। र एकछिन पश्चात नै हाम्रा बारेबरनिया शुभयात्रा हुन गइरहेछ र सम्पूर्ण हाम्रा याक्थुङबा यसै गाउँका सम्पूर्ण उपस्थित हुनुलाई म अनुरोध गर्दछु।
फुल्ला स्यार्ला लादैम्रा फुल्ल युल्ला लादैम्रा फुल्ल युल्ला लादैम्रा फुल्ल लोगी लादैम्रा फुल्ल लोगीमा लादैम्रा फुल्ल लुप्ला लादैम्रा फुल्ल लुप्ला लादैम्रा फुल्ल तिम्ला लादम सेवा सेरगेम लस्सो।
र लिम्बू महासभा आसाम तिनसुकिया जिल्लाको उद्योगमा हुन गइरहेका कक्खेवा तमनाम र युमा माङहिमको उद्बोधनको दोस्रो कार्यसूची एकछिन पश्चात नै आरम्भ हुन गइरहेछ। र हजुरहरूलाई म
धन्यवाद।
सम्पूर्ण जाति जनगोष्ठीका टोली वर्गलाई म प्राङ्गणमा उपस्थित हुनुलाई म अनुरोध गर्दछु।
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो तामाङ पूर्वोत्तर तामाङ बौद्ध सङ्घको टोली, जहाँ शोभायात्राको निम्ति यहाँ आउनुभएको थियो र तपाईँहरूको माझमा हामीले ल्याउने प्रयास गरौँ। हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7।
र।
धन्यवाद।